नमस्ते साथीहरू, आज म हजुरहरूलाई घरेलु चाउमिन बनाउने रेसिपी सेयर गर्न जाँदैछु। मैले यहाँ हाफ बोइल चाउमिन लिएर आएको छु। सर्वप्रथम यो चाउमिनलाई बोइल गर्नेछौँ। यो चाउमिनलाई बोइल गर्दै गर्दा हामीले यसमा अलिकति नुन पनि राख्नेछौँ। अब यसलाई ढाकेर केही बेर रहन दिनेछौँ। उता चाउमिन बोइल हुँदै गर्दा यता हामी पत्ताकोपी काटेर पनि रेडी गर्दै गर्नेछौँ। साथसाथै खुर्सानी, प्याज, टमाटर पनि काट्नेछौँ। अब हामी यता चटनी रेडी गर्नेछौँ। एउटा भाँडामा टमाटर बोइल गर्न राख्नेछौँ र त्यसमा अलिकति नुन पनि राख्नेछौँ। नुनले गर्दा टमाटरलाई छिटो पाक्न मद्दत गर्नेछ। साथै यसमा मैले कलर राम्रो आओस् भनेर बेसार पनि राखेको छु। अब यसलाई पनि केही बेर छोपेर पाक्न दिनेछौँ। अब हामी यो बोइल गर्न राखेको चाउमिनलाई एकचोटि चलाउनेछौँ। हामी फेरि यसलाई एकचोटि चेक गर्नेछौँ पाकेको छ कि नै भनेर। ल साथीहरू, अब हाम्रो चाउमिन पाकिसकेको छ। अब यसलाई जाली भाँडामा राखेर अनि हामीले दिनेछौँ। ल साथीहरू, यतातिर हाम्रो टमाटर बोइल पनि भइसकेको छ। अब हामी चाउमिन बनाउनको लागि भाँडो बसाउनेछौँ। अब त्यो खाली भाँडामा तेल राख्नेछौँ। तेल तातिसकेको छ भाँडामा। अब जिरा पुर्याउनेछु। अब यसमा काटेर राखेको प्याज पुर्याउनेछौँ। अब यसलाई हामी केही छिन चलाउनेछौँ। अब हामीले यसमा अघि काटेर राखेको बन्दाकोपी, टमाटर र खुर्सानीलाई राख्नेछौँ। अब हामीले यसमा स्वाद अनुसार नुन राख्नेछौँ। अलिकति बेसार पनि राख्नेछौँ। अब हामीले यसलाई एकछिन चलाउनेछौँ। अब हामी यसमा जिरा धनियाँको मिक्स पाउडरलाई राख्नेछौँ। अब एकछिन यसलाई केही छिन चलाउनेछौँ अनि छोपेर राख्नेछौँ। ढाकेको एकछिनपछि हल्का पाकिसकेको छ। अब यसमा हामीले अघि बोइल गरेर राखेको चाउमिनलाई राख्नेछौँ। अब यसलाई अघिको त्यो भेजिटेबलसँग मिक्स गर्नेछौँ। ल साथीहरू, हाम्रो चाउमिन रेडी भइसकेको छ। अब हामी चटनी बनाउनतिर लाग्नेछौँ। एउटा भाँडोमा हामीले टिपेर ल्याएर राखेको पुदिना राख्नेछौँ अनि अघि बोइल गरेको टमाटरलाई पनि त्यहीँ मिक्स गर्नेछौँ। अब हामी खुर्सानी र स्वादअनुसार नुन राख्नेछौँ। ल साथीहरू, अब हामी चटनी पिस्नेछौँ। हाम्रो पुदिना राखेको ग्रिन चटनी पनि रेडी भइसक्यो। पिसेर रेडी भएको चटनीलाई हामी एउटा भाँडोमा खन्याउनेछौँ। ल हेर्नु साथीहरू, चटनी कस्तो मिठो खाउँ खाउँ लाग्दो देखिएको छ। ल साथीहरू, अब हामी मोही बनाउनतिर लाग्नेछौँ। दहीमा अलिकति पानी राखेर हामीले राम्रोसँग मिक्स गर्नेछौँ। अब यसमा अलिकति पानी राखिसकेपछि हाम्रो मोही रेडी भइसक्यो। अब यता हाम्रो चाउमिन पनि रेडी छ। यसमा काटेर राखेको धनियाँ राख्नेछौँ। हाम्रो चाउमिन, चटनी अनि मोही रेडी भइसक्यो। अब हामी खानेछौँ। हजुरहरू पनि यसरी नै घरमा खाजा बनाएर खान सक्नुहुन्छ। ल है साथीहरू, यस्तै खाजाको रेसिपीको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु ल। साथै भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला।